सागर अनि सन्तोष अनि कान्छी आफ्नो आमालाई गाउँको घरमा एक्लै छोडेर सहर बाटो लागिरहेका हुन्छन्। त्यही समयमा सागरको आमाले हार गुहार गरिरहेकी हुन्छन्, छोरा मलाई पनि लैजाउ न, किन मलाई गाउँमा एक्लै छोडेर जाँदैछौ, म के गरौँ, म यो घरमा बसेर म यो गाउँको मान्छेले मलाई मन पराउँदैन, कसैले साथ सहयोग पनि गर्दैन, म काम गरेर खाउँ भन्दा मेरो जिउले सक्दैन भन्दै रुँदै चिच्याउँदै कराइरहेकी हुन्छन्। र उता बाटोमा पुगेर कान्छीले भनिरहेकी हुन्छन्, होइन यति साह्रो आमालाई रुँदै कराउँदै चिच्याउँदै एक्लै छोडेर चाहिँ नजाउँ, हामीलाई पनि राम्रो हुँदैन भनेर भनिरहेकी हुन्छन्। तर सागरले भने झन् आफ्नो आमालाई रुँदै चिच्याउँदै गरेको ठाउँबाट उठाएर घरभित्र लगेर थुनेर त्यहाँबाट सबैजना बाटो लाग्छन्। बाटो लाग्दा लाग्दै एउटा चौतारीमा पुगिसकेपछि सागर आफ्नो भारी बिसाएर सबैजना बस्छन्। बसेपछि सागर भने धुरधुरी रोइरहेका हुन्छन्। त्यही समयमा सागरको भाइ कान्छा सन्तोषले भनिरहेका हुन्छन्, दाजु तपाईँको मनमा पनि शान्त छैन आमालाई एक्लै छोडेर, उता आमा पनि एक्लै मलाई पनि लैजानु भन्दै रुँदै कराउँदै चिच्याउँदै हुनुहुन्थ्यो, दाजु आमालाई पनि लिएर जाउँ न भनेर भनिरहेका हुन्छन्। तर सागरले भने भनिरहेका हुन्छन्, सन्तोष आमाले यतिसम्म गर्नुभयो, आइन्दा आमा अब आमाबाट हामी धेरै टाढा हुनेछौँ, आमा कसैले सोध्यो भने तिम्रो आमा खोइ भन्दाखेरि म भन्छु हामी टुहुरा हौँ, हाम्रो आमा हुनुहुन्न भनेर भनिदिन्छु, आइन्दा आमा हामीबाट धेरै टाढा हुनेछ। र आखिर आमाले हामी छोराछोरीलाई यतिसम्म नराम्रो हरकत व्यवहार गर्नुभयो कि त्यही सम्झेर पनि अब आइन्दा आमालाई मसँगै आफ्नो हाम्रो नजरमा आउन र हाम्रो नजर अगाडि आउन दिन्न भन्दै सागरले भनिरहेका हुन्छन्।